Look at this flower. मेरो माइतीको होम भिजिट गराउँछु। कस्तो यहाँ इसुसको बोर्ड पनि छ होइन। केलाई घाँस लिएर आउनुको भन्नु न।
बगडा।
यता 1 2 3 go. कति सफा छ हाम्रो धरान। यहाँ हेर्नु, फोहोर भने कहीँ छैन यहाँ हेर्दै।
हाम्रो धरान राम्रो धरान, स्वच्छ धरान।
हमारा घर के सबसे छोटी लड़की है ये होइन। 1 2 बन्द गर भन्छ होला मलाई त।
बोल्ने होइन, फ्रेङ्कली।
दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा चाहिँ विशेष छ, एकदमै धेरै विशेष छ। म तपाईँलाई चाहिँ मेरो होम भिजिट है, मेरो माइतीको होम भिजिट गराउँछु। कस्तो के छ हेरेर साथ सपोर्ट प्रतिक्रिया पनि दिनु होला है। टक्क अब यहाँबाट हेर्नु, यो चाहिँ मेरो घर है। अब झन्डै लडेँ यार। यो चाहिँ हाम्रो बुवाले रोप्नु भएको। अहिले म विस्तृत जानकारी लास्टमा दिन्छु। सबभन्दा सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि परबाट एउटा थम्नेलको लागि फोटो खिच्नुपर्ने हुन्छ होइन। लास्टमा थम्नेल हाल्नुपर्ने हुन्छ नि त, त्यही भएको भएर फोटो खिच्नुपर्ने हुन्छ। यतापट्टि हाम्रो एकजना आन्टी हुनुहुन्छ होइन, अनि रिलेटिभ पनि हो, हाम्रो भाउजूको फुपू निनी के भन्नुहुन्छ होइन। अनि अब त्यहाँ जान्छु, त्यहाँबाट टक्क ल यहाँ त गेट पो लगाएको रहेछ। त्यहाँबाट टक्क म एउटा फोटो लिन्छु होइन। अनि फोटो लिइसकेपछि चाहिँ म तपाईँलाई देखाउँछु मेरो होम भिजिट है। यहाँ कस्तो दामी दामी फुल रोप्नु भएको रहेछ आन्टीले है। Wow, look at this flower है। यो चाहिँ मेरो घर हो होइन। अनि त्यसपछि टक्क यतापट्टि चाहिँ यस्तो छ होइन। यो चाहिँ घर तरुल हो। यो म 8 वर्षदेखिको बिउ रोप्नु भएको थियो बुवाले, त्यो बिउ अहिलेसम्म पनि रहेछ। सो बुवा भएर न नोकझोक त्यही हो साथीहरू होइन। टक्क यो चाहिँ मेरो गाउँ है। यस्तो छ गाउँघर होइन, दामी छ नि त। यो जुन एरिया देख्नु भएको छ यहाँ पहिला खेतै खेत थियो है। यहाँ हामी जान्थ्यौँ पिकनिक खान है। तपाईँहरूले देख्नु नै भयो मेरो घरको लुक्स बाहिरबाट। अब टक्क त्यहाँ घरमा पनि जान्छु होइन, फोटो खिचेँ। अनि त्यसपछि यहाँबाट देखाउनु पर्यो। अब तपाईँहरूलाई म एउटा लास्टमा देखाउँछु ल, जुन म एरिया देखाउनु लागेको छु होइन। यो चाहिँ हो बाँसगरा एरिया होइन। यो बाँसगरा एरियामा चाहिँ हामी सानोमा जान्थ्यौँ पिकनिक खेल्न। अहिले त एउटा पनि जग्गा खाली छैन। वा खतरा छ। अहिले म लास्टमा होइन तपाईँहरूलाई म एक ठाउँ देखाउँछु। त्यो चाहिँ मेरो एकदमै फेभरेट प्लेस हो। त्यो प्लेसमा तपाईँहरूलाई म देखाउँछु। I hope तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला होइन। अनि त्यसपछि जुन घरबाट मैले भिडियो सुट गरिरहेको छु यो चाहिँ मेरो भाउजूको मिनी भाउजूको फुपू है, मेरो भाउजूको फुपूको घर हो। यहाँ चाहिँ फुलै फुलको बहार छ। सानोमा पनि फुलै रोप्नुहुन्छ हाम्रो आन्टीले, यहाँ बसिरहनु भएको छ है। अहिले पनि फुलै रोप्नुहुन्छ। जस यो घर देख्ने बित्तिकै आन्टीकै घर हो भने म परै चिन्छु क्या होइन आन्टी। यहाँ हेर्नु कस्तो दामी दामी फुल छ है। वाह, फुलै फुलको बगैँचा है। धरानमा चाहिँ एउटा के छ भन्दाखेरि एउटा के भन्छ कल्चर जस्तै छ क्या, फुल नभएको त घरै हुँदैन, रुख नभएको त घरै हुँदैन होइन आन्टी। पहिला हामी बच्चा हुँदाखेरि एक घर एक रुख थियो है आन्टी योजना, तर काठमाडौँमा चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ एक घर एक रुख छ, तर त्यो भए पनि एक घर 5वटा रुख पनि छ है यहाँ चाहिँ। फेरि यहाँ हेर्नु हरियाली, यसै भनिन्छ त सपनाको सहर धरान होइन। फ्युचरमा चाहिँ म चाहिँ धरानै बस्ने योजना छ, तर अब अहिले कार्यव्यस्तताले गर्दाखेरि अब चाहिँ कस्तो कस्तो भएछ, सरी गाइस, कार्यव्यस्तताले गर्दाखेरि काठमाडौँमा छु।
उता बोलाउँदैछ।
है
फेरि
पक म यहाँबाट अब आएँ, ल गएँ ल।
मेरो बक्साभन्दा छोटो कटु लगाएको छ।
तिमीलाई के भयो त?
अनि
मेरो छोटो कटुको पुरै उसले हेर न यहाँ लाउनु परेन त, लाग्यो ल आन्टी। अनि त्यसपछि अब म जान्छु मनिषाकोमा होइन। अनि त्यसपछि म तपाईँहरूलाई भनिरहेको थिएँ हजुर माथि पनि जान्छु अहिले त झन्डा पार्क त्यहाँ हुन्छ नि, त्यहाँ जान्छु म। अब यहाँबाट पहिला सुरुमा लाग्यो मनिषाकोमा, अनि मनिषाकोबाट आइसकेपछि चाहिँ म जान्छु। मलाई त फुल देखेपछि त यसै मग्न हुन्छ साथीहरू, हेर्नु न कति राम्रो राम्रो फुल छ। यहाँनिर चाहिँ अटो पनि कुद्छ है, म चिच्याउनु पर्ने हुन्छ।
यहाँनिर चाहिँ अटो पनि कुद्छ, पहिला चाहिँ कुद्दैन थियो होइन। अनि धेरै नै चेन्जेस आएको छ यहाँनिर, यो गाउँमा चाहिँ एकदम धेरै चेन्जेस आएको छ। त रेडी भएको हो मनिषा? त रेडी भएको हो? ल म पनि भइहाल्छु। अब मनिषाकोमा जाने। अनि त्यसपछि आज दिनभरिको ब्लग चाहिँ मेरो सानोसँग अनि मेरो होम भिजिटमा हो होइन। ल म मेरो होम भिजिट देखाइहाल्छु ल। मेरो आमाहरूको घर एकछिन पख, म यहाँ सानो भिडियो सुट गर्छु। आमा, मेरो आमा त फेरि चाबी लगाइहाल्नु भयो, चोरै आउँछ जस्तो हो। अँ चोर आउँदैन त, 15 वर्षपछि आएको छोरीलाई के बाहिर राख्नु विचार छ कि क्या हो? बुढीमा ल अब यहाँ हेर्नु ल, जुन बेलामा म यहाँ हुर्किएको थिएँ होइन, त्यस्तो त एउटा पनि छैन, 1% पनि छैन, किनकि यो घरको इँटा लाग्ने बित्तिकै म हिँडेको थिएँ। आमाहरूले चाहिँ एकदमै धेरै मिहिनेत गर्नुभएको छ। यहाँ हेर्नु अब के के छ है, यहाँनिर छ हाँस छ होइन, यहाँ बाख्राहरू पनि छ होइन। अनि ल यो बाख्राहरू पाल्नु भएको छ, यहाँ हाँसहरू छ होइन। अनि त्यसपछि यहाँनिर भनिहालेँ यो बारीमा हाँसै हाँसलाई। सो अब यो चाहिँ भयो मेरो घर है, यस्तो छ है मेरो घर चाहिँ है। अनि त्यसपछि हाम्रो घर चाहिँ बनेको 15-16 वर्ष भयो। सो त्यही भएर अहिले चाहिँ सबैभन्दा हल्का पुरानो पुरानो टिन छ, त्यसलाई स्किप गर्नु होला। अब बिस्तारै दाजुले पनि बनाउनु हुन्छ होला होइन। अब भित्र चाहिँ म देखाउँदिनँ ल, भित्र चाहिँ म देखाउँदिनँ, बुढाबुढी बस्ने घर त्यस्तै नै हो, बुझिहाल्नुहुन्छ। तर जस र पनि आमाले एकदम धेरै म्यानेज गर्नुभएको छ, मेन्टेन गर्नुभएको छ मैले भन्दा चाहिँ होइन। अब आमा हो नि त, आमा त आमा हो नि होइन। सो अब यस्तै छ, सेरोफेरो सबै मेरो। यहाँ हेर्नु यो पनि छ यहाँनिर त है, यहाँनिर त त्यसको नाम आमा, यसको बोट के अरे आमा, यो के को बोट हो? ल यहाँ हेर्नु, यहाँ इसुसको बोट पनि छ होइन। अब यता टोइलेट बाथरुम हो, इग्नोर it. यस्तै छ हराभरा होइन, धरान चाहिँ हराभरा छ। मेरो बुवा चाहिँ ल्याएर घाँस के लिएर आउनुभएको, के लिएर आउनुभएको?
घाँस लिएर आएको है।
केलाई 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 घाँस लिएर आउनुभएको भन्नु न।
बगडा बगडा।
बक्रा। अघि त म खुब किसान हो भन्नु त, ल भन्नु, ल भन्नु।
अब my dear daughter, I'm farmer.
अँ अँ
So I'm going to farming. Okay.
बुवा चाहिँ बाख्राको लागि घाँस लिएर आउनुभयो।
Thank you.
Thank you. चाहिँ लाग्यौँ मनिषाकोमा होइन। मनिषाले मलाई मेजमान गर्छ अरे होइन मनिषा?
मेजमान पनि होइन,
ए यहाँ त साँच्चै तेरो त भिडियो गरेको छुइनँ यार। ए अलिक तल त हामी सजिलोमा जाऊँ होइन।
तल तल हिँड्नु।
मेरो बहिनीको फेस रिभिल है, तपाईँहरूले देख्नु भएको छैन मेरो बहिनी देख्नु भएको छैन, मेरो दिदी देख्नु भएको छैन। सो आज म सबैलाई समावेश गर्छु यो भिडियोमा होइन। अनि त्यसपछि मेरो फ्यामिलीमा कतिजना छौँ भन्ने कुरो, हामी 4जना दिदीबहिनी, म साइलो।
रक्षाबन्धनमा दाजुलाई सरप्राइज।
अब सरप्राइज अहिले भरे अर्को भिडियोमा त चाहिँ छुट्टै।
Hello guys,
So this is my sister छोटी छोटी, हाम्रा घर के सबसे छोटी लड़की है ये होइन। म चाहिँ साइलो,
नेपालीमा
मेरो घरको कान्छी बहिनी, नेपालीमा भन्दैछ। ओके, यो चाहिँ मेरो कान्छी बहिनी हो। ल भन् मनिषा, म सानोमा कस्तो खालको नेचरको थिएँ मान्छे? टु बी अनेस्ट, साँच्चै साँच्चै भन्दै।
टु बी अनेस्ट अहिले जस्तो त्यस्तै हुनुहुन्छ।
मतलब
चेन्जेस केही पनि छैन, चेन्जेस केही पनि
केही छैन। सानोमा के थियो? अब साथीहरूलाई के त मेरो अहिले के छ, सानोमा के थियो भनेको त भिडियोमा थोरै नै देखिन्छ। कस्तो थियो ल भन्।
अब अहिले पनि त नेचर अब त तपाईँको भिडियो हेरेर तपाईँको साथीहरूले होइन 100मा लगभग 50-55% अब थाहा पाइसक्नु।
थाहा पाइसक्नु भयो।
देखावटी केही पनि हुँदैन नि त भिडियोको लागि त होइन। अनि भिडियोको लागि देखावटी केही पनि हुँदैन। अब आफू जस्तो छ आफूले त्यस्तै प्रस्तुत गर्नुपर्ने हुन्छ। अनि अब एक दिन दुई दिन देखावटी गर्न सकिन्छ होइन। अब सधैँभरि त अब डेली भ्लग गर्ने भएपछि त गाह्रै हुन्छ नि त।
गाह्रै हुन्छ भनेपछि म कस्तो खालको छु ल भन्।
अनि यस्तै अब एकदम बोल्ने होइन, फ्रेङ्कली, अनि नलजाउने, अब मान्छेसँग कन्भर्सेसन गर्न होइन, त्यसरी गर्नलाई नलजाउने। अब हामी चाहिँ अलिकति क्यामेरा साई पर्सन छौँ होइन। क्यामेरादेखि अब दिदी म भनौँ न अलिकति अप्ठ्यारै लाग्छ। तपाईँ अब मिडिया फिल्डमा भएर पनि अलिकति पहिल्यैदेखि काम गरेकोले पनि तपाईँलाई चाहिँ सहज भएको छ।
Thank you.
Best विस तपाईँको भ्लगिङ जर्नी राम्रो होस्, सक्सेसफुल होस्।
Thank you.
अहिले त स्टार्टिङ फेज छ होइन, कुनै पनि कामलाई कन्टिन्युटी दियो भने राम्रै हुन्छ होइन।
Thank you.
कसैले पनि एकैचोटि ठुलै सफलता हात पार्न सक्दैन, बिस्तारै गर्दै राम्रो होस्।
सक्दैन, जानुपर्छ।
Best wishes for your upcoming vlogging journey अनि फ्युचर।
Thank you. Future अनि फ्युचर। ल thank you so much. अनि त्यसपछि सुनिहाल्नुभयो मेरो बहिनीको कुरा होइन। म चाहिँ हल्का प्राङ बुडुङ प्राङ पुडुङ होइन भन्छ। यो चाहिँ
हाई गरिदिनु छ त।
मेरो बहिनीको मेरो छोरा है, सोहम। लुक एट मी, कस्तो छ मेरो छोरा पनि हल्का हल्का मपट्टि नै गएको छ है, फेरि मनिषाले पाखी भए पनि
अच्छा।
होइन। के छ खबर, ठिक छ?
भन न।
ल हेलो गाइस भनिदेऊ। मेरो ठुलो मम्मीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। ऊ बाख्रा कसको नचला नचला छोड्दै अलिक कराउनुहुन्छ होला कसको हो। एकदमै चञ्चले छ। म पनि सानोमा यस्तै यस्तै थिएँ। यो धरानको बाटो यहाँ हेर्नु, धरानको बाटो है, काठमाडौँवासीहरूले हेर्नु हाम्रो धरान कति सफा छ, कति सफा छ हाम्रो धरान।
हाम्रो धरान सफा पनि छ भन्नु,
यहाँ हेर्नु, फोहोर भने कहीँ छैन, यहाँ हेर्नु त, यो कहीँ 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 छैन, कहीँ छैन।
यताबाट आउनु सफा।
फोहोर भनेको हराभरा होइन, यत्रो धेरै रुखपात भएर पनि एकदमै धेरै म्यानेजमेन्ट छ यहाँ धरानको चाहिँ होइन। अब काठमाडौँमा त खाल्डा खुल्डी फोहोर दुर्गन्ध मात्र इम्प्रुभ त भएको छ, तर पनि अझै यो धरानहरू इटरी जस्तो चाहिँ सफा भएको छैन क्या।
धरान पनि काठमाडौँ पनि अहिले निकै इम्प्रुभ भएको छ।
सो अनि धरान चाहिँ एकदमै पिसफुल शान्ति होइन। सरी गाइस, सफा सुग्घरमा चाहिँ अग्रसर छ है एकदमै, पहिलेदेखि होइन, पहिल्यैदेखि नै एकदमै सफा सुग्घर छ धरान चाहिँ होइन।
लाउरेहरूको बस्ती भनेर हुन्छ नि त।
लाउरेहरूको बस्ती भएर पनि होला, जस धरान चाहिँ काठमाडौँको कम्पेयरमा चाहिँ एकदमै धेरै सफा छ। यो चाहिँ जाओस् हाम्रो काठमाडौँको के भन्छन् अरे जनप्रतिनिधिहरूलाई है। पसलमा आइपुग्यौँ, के किन्नु?
मासु किन्नु
मासु किन्ने? मासु त नखाउँ, भेज खाऊँ न।
सबै खानु,
मासु खाँदा खाँदा वाक्क भइसक्यो गाइस, मलाई त मासु खाँदा खाँदा वाक्क भइसक्यो। यति धेरै सफा शान्ति छ नि, ल हेर्नु ल है, छैन त सफा। हाम्रो किनमेल चाहिँ भइसकेको छ होइन। अब लाग्यौँ हामी घर। यहाँ मलाई सोहमले कता बगाएको छ यहाँ हेर्नु। ल हिँड, के खाएको, के खाएको?
हामी पनि खाऊँ न।
एप्पी हमारा लिए एप्पी कहाँ है? ल मलाई त साथी होइन, यहाँ हुन त अब विज्ञापन गरे जस्तै हुन्छ होइन, आफ्नो अब विज्ञापन त गर्नु परिगयो, तर पनि अलिकति पोजिटिभ कुराहरूलाई चाहिँ के भन्नु प्रमोट पनि गर्नुपर्छ होइन। किन भन्दाखेरि राम्रो कुराको शिक्षा सबैले लिनुपर्छ भन्ने योजना चाहिँ मेरो हो, धारणा चाहिँ मेरो हो। ल हेर्ने कति सफा सुग्घर छ हेर्नु त, छ कि छैन त?
हाम्रो धरान, हाम्रो धरान राम्रो धरान, स्वच्छ धरान।
हाम्रो धरान राम्रो धरान। फेरि भन त,
हाम्रो धरान राम्रो धरान, स्वच्छ धरान।
ए खतरा डायलग दित हौ भन। हाम्रो धरान राम्रो धरान स्वच्छ धरान होइन भनेको मलाई त सफा सुग्घर छ भन्नु खोजे हो। एकदमै धेरै सफा सुग्घर छ काठमाडौँहरू चाहिँ। काठमाडौँको गल्ली गल्लीमा हिँड्दा पनि फोहोरको दुर्गन्ध यति धेरै गनाउँदैन, स्मेलिङ यहाँ चाहिँ तरकारीको बास्नाभन्दा बाहेक चाहिँ केही आउँदैन है साथी, हो कि होइन भन त? घरमा मान्छे धुपको बास्ना, यहाँ चाहिँ त्यस्तो बास्ना आउँछ।
तरकारी र धुपको बास्ना।
उहाँ चाहिँ तरकारीको त कता कता त्यो कुहिएको 20 वर्षदेखिको फोहोरको दुर्गन्ध चाहिँ गनाएर उग्र हुन्छ, अनि भातै रुच्दैन।
फेरि काठमाडौँ बासिन्दा भएर काठमाडौँलाई डिमोटिभेट नगर्नु है।
त्यस्तो भने होइन, राम्रो कुराको पक्षमा हो यो मेरो गाउँ भनेर मैले प्रमोट गरेँ होइन क्या। राम्रो कुराको जहाँ पनि हामीले प्रशंसा नै गर्नुपर्छ क्या, राम्रो कुरालाई राम्रै भन्नुपर्छ। ल हेर यहाँ कहीँ छ त फोहोर, यहाँ मान्छेहरू हेर त काम गरिरहेका छन्, तर बाहिर कहीँ फोहोर छ? बरु यी घाँसहरू पलाएको छ, हराभरा छ होइन, तर फोहोर भनेको चाहिँ एक रति पनि छैन। एउटा कुरा चाहिँ छ है फेरि, काठमाडौँमा पनि अहिले सफा सुग्घर हुँदैछ बालेन शाह आएदेखि चाहिँ, तर पनि अझै पनि अब बिचरा बालेन शाहलाई काम गर्नै दिँदैनन् क्या।
पहिला त 20% चाहिँ इम्प्रुभ भइसकेको छ, 20% चाहिँ इम्प्रुभ भयो।
20% चाहिँ इम्प्रुभ भइसक्यो काठमाडौँमा पनि, तर पनि धरान भनेको धरान हो नि साथी होइन, यस्तै बनाउनु पऱ्यो हाम्रो काठमाडौँ पनि होइन।
यो सन्देश चाहिँ बालेन शाह,
के अरे साह्रो भन्, यो सन्देश चाहिँ बालेन शाहलाई भन्,
यो सन्देश चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसम्म पुगोस् होइन।
बालेन
तपाईँले गरिराख्नु भएको छ, गर्दा गर्दै पनि कति कुराहरूमा चुप हुनुभएको छ, त्यहाँको जनप्रतिनिधिहरूले दिनुभएको छैन।
खुट्टा तान्नेहरूलाई तल आउनु पर्यो, खुट्टा तान्नेहरूलाई तल आउनु पर्यो र काममा अग्रसर हुनु पर्यो बालेनजी।
हाम्रो धरानको मेयर साहब जस्तै एकदम निडर त बालेन शाह पनि हुनुहुन्छ, अलिकति साहसी पनि हुनुहुन्छ उहाँ, नभए अलिकति छुच्चो हुनु पर्यो
निडर साहसी के चाहिँ त के हुनु पर्यो त? ए अर्को साम्पाङ
हो।
छुच्चो युवा नेता हर्क साम्पाङ होइन, र छुचो मात्र होइन है फेरि काममा पनि निकै अग्रसर, काममा पनि एकदम निकै निकै अग्रसर है, एकदम धेरै अग्रसर, मेहनती होइन।
यो त्यो तिग्लो टिक्नु दिनु पनि।
हाम्रो हर्क साम्पाङजी, हर्क साम्पाङ के भयो, उपमेयर के मेयर, मलाई त के पनि थाहा छैन, सरी, कस्तो बिर्सिरहेको। ए आयो होइन त रुम, कुन रुम?
अब एकछिन टाइम लाग्छ।
अझै? ओ my God, किन बन्द? यसले त मलाई बन्द गर भन्छ, यहाँ आइज, यहाँ आइज, बन्द गर भन्छ हौ मलाई त। फाइनली बहिनीको रुम आइपुग्यो गाइज है। आमा, मेरो बहिनीको मेहनत साथी फुल। ल हेर्नु यहाँ, बाहिरै हरियो भित्रै हरियो भनेको यही हो। वा, तैँले कहाँबाट लिएर आएको यो प्लान्ट? कहाँ कहाँ? Oh my God, oh my God साथी, यसलाई पनि धरानको हावाले छुयो है। आइ अब एकछिन गरौँ प्लास्टिक गलेमा त पसिनै सही भएको छ यहाँ त, पसिना आएको छ। Let's go होइन, गुड होइन। अब हामी आमा छोराको चाहिँ एप्पी जुसको च्यालेन्ज हुन्छ है। ल 1 2 3 गो। यस, मैले जितेँ। मैले जित्न सकिनँ। Now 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 the winner, होइन विनर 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 घोषणा गर्नु परेन। Now the winner is Soham Pan. कस्तो लाग्यो च्यालेन्ज? कस्तो लाग्यो च्यालेन्ज?
खतरा।
खतरा लाग्यो? मलाई पनि खतरा लाग्यो। रेसिपी हाल्नु पर्यो भनेको नुहाउनु गएर बर्बाद भयो गाइज है। ओइ मनिषा, छोड, म पकाउँछु तरकारी, छोडे म तरकारी बनाउँछु, छोड। किन? म बनाउँछु क्या, मैले बनाएको मिठो हुन्छ त। किन त्यस्तो हो भन?
म आफै बनाउँछु।
यसले त मलाई छुन दिन्न, छुन दिन्न तरकारी।
तपाईँको घरमा आएको बेलामा तपाईँले पकाएर खुवाउनु न, मेरो घरमा आएको बेलामा।
अनि खुवाइरहेको छु त है पकाएर। अनि त आफै भान्से बस्छेस्, के कुरा गर्छस् त अब?
होइन, कहाँ?
मेरोमा पनि हतार हतार भान्से बस्छेस्।
पकाएर पकाउनु म पकाएर खुवाउँछु तपाईँ आएको भनेको। अनि ऊ हतार हतार पकाएर खानु मन लागेको छ कान्छी भनेपछि पकाउनै पर्छ।
अनि मैले यहाँ म पकाउँछु भनिरहेको छु त।
अब भयो।
साथीहरू, भन्नुको रिजन ठुलो छ, भन्दै बहिनी मेरो सत्य कुरा भन्दै।
मुखामा त अब आइरहेको छ कि मुखमा, तर हाल्दा खोइ कता चढ्याउने भयो।
भन् न, भन् भन् भन्। मुखमा हाल्दा कता चढ्याउने अरे? भनेको मतलब साथी होइन, म तरकारी अलिकति घरमा ठिक ठिकै बनाउँछु, अलि के भन्छ, ठिक ठिकै नमिठो बनाउँछु।
भन्नु न।
अनि यिनीहरूले मलाई चाहिँ अलिकति गिज्याउँछन् साथी होइन। मेन कारण चाहिँ पकाउनु नआएर होइन क्या साथी, पकाउनु त आउँदैन आएर, अल्छी गरेर पनि होइन, शरीरको लागि त पनि हेर्नु पर्यो नि त। हो कि?
अनहेल्दी हामीले के चाहिँ हालेको छौँ त? हाम्रोमा अनहेल्दी केही छैन, सब कुरा अर्ग्यानिक छ।
अनि कति घन्टा यो गरेको? उयो गर्न अब म गरेर मसला हाल्ने, थोरै छिपा पानी हाल्ने, छोप्ने, पकाउने।
दिदीले खानुहुन्न फेरि।
ए।
हाम्रो ठुली दिदी अलिकति।
अलिकति यत्तिको भएको भए चाहिँ हेरेर क्या, यत्तिको हेरेर क्या, यत्तिको आरी राख्ने। ल सो गाइस, मेरो बहिनीको खाना ध्यान ध्यान होइन, बहिनीको खाना होइन, चामलको कति कसको ठुलो कहाँ चाहिँ देखाउने है। ल है, 1 2 3, यहाँ हेरे, यहाँ हेर्नु साथी, कसको ठुलो छ? 1 2। पहिला पहिला मलाई त के भन्थिस्, कति थोरै भात खाएको, कति सानो गाँस यस्तो होइन। पहिला मैले तिन गाँस तिनपल्ट खाने होइन, तैँले एकपल्ट खान्थिस् नि।
होइन।
हो के? त थोरै खान्थिस्, धेरै ठुल्ठुलो गाँस खान्थिस् नि त, लाप लाप लुप लुप। तर म चाहिँ थोरै थोरै खान्थेँ, धेरै भात खाए पनि थोरै खान्थेँ। तर मैले धेरै भात खान थालेँ त छोरी जन्मेपछि हो। अहिले त यसले मलाई जित्न सक्दिनँ because of YouTube होइन। अनि तँलाई कस्तो लाग्छ म धरान आउँदा पनि कस्तो फिल भयो?
रमाइलो।
यो हाम्रो मुकबाङ होइन, गफाङ। साह्रो बोल्न अघि तैँले बोलेको कस्तो बिस्तारै आएको रहेछ। अब मैले कति धेरै एडिट गर्नुपर्छ।
रमाइलो, धेरै वर्षपछि दिदी बहिनीको भेट भयो। धेरै वर्ष होइन, हामी दुईजना त 4 वर्ष।
4 वर्ष।
भयो।
म पो यहाँ आएको थुप्रै वर्ष भयो त।
म लकडाउनमा गएको थिएँ।
त आइरहेको छस् नि त। अनि म चाहिँ यस्तो भेराइटी मिठो चाहिँ पकाउनु जान्दिनँ, त्यही भएर दिदी बहिनीले बनाएको चाहिँ धेरै रुच्छ। फेरि बिरामी चाहिँ फेरि मै हुन्छु।
कसरी?
चिल्लोले।
छैन, कहाँ छ चिल्लो? भात छ है।
आज चाहिँ छैन, टु बी अनेस्ट आज चिल्लो छैन है। मलाई अहिले चिल्लो हालेको छैन है, ग्रेभी हालेको छैन। यो चाहिँ फेरि यस्तो ग्रेभी खान्छ, यस्तो देखाइदिनु, यस्तो ग्रेभी खान्छ। म चाहिँ यस्तो दाल हालेर खान्छु।
दिदी पनि।
नरे पिरो ठिक्क रहेछ। सो गाइज, म आजको भिडियो चाहिँ एकदम धेरै लामो पनि भएको छ। म मेरो भिडियो यहीँ इन्डिङ पनि गर्छु होइन। अनि त्यसपछि खानासाना पनि खाइयो, दिदी पनि धेरै पछि भेट भएको, 4-5 वर्षपछि भेट भएको, गफ पनि लगाइयो, गफाङ पनि भयो। अनि त्यसपछि मेरो फेभरेट प्लेस पनि घुमाउनु पऱ्यो भनेर सोचेको थिएँ आजकै भ्लगमा। आजको भ्लगमा सम्भव भएन, भोलिको भ्लगमा हाल्छु। तर म भिडियो सुट चाहिँ आज नै गर्छु, किनकि मसँग धेरै समय छैन। मैले धेरैभन्दा धेरै भिडियोहरू कलेक्सन गरेर काठमाडौँमा गएर भए पनि एडिट गरेर हाल्नुपर्ने हुन्छ, किनकि मलाई रहर लागेको त मैले घुम्नुपर्ने हुन्छ। म एकदमै के भन्छ अरे बिजी चाहिँ छु क्या, घुम्नमा बिजी छु। सो अनि त्यसपछि अनि मेरो फेभरेट प्लेस चाहिँ कहाँ छ भन्ने कुरो भोलि अथवा पर्सिको भ्लगमा देख्न सक्नुहुनेछ। सो गाइज, नेक्स्ट भिडियोसम्मको लागि stay tune, like, share, subscribe गर्न नबिर्सिनु होला। Bye bye, take care.